सेवामा हरेकलाई म स्वागत भन्दछु। तपाईँ एकजना हातमा मोबाइल लिएर परमेश्वरको आवाज सुन्नको निम्ति तयार हुनुहुन्छ। परिपक्वतातिर गएको देख्छु। मेरो यस्तो किसिमको सङ्गति गर्दै गर्दै गएपछि परिपक्वतातिर जानुपर्छ। हामी हिजोका दिनमा प्रार्थना गऱ्यौँ हाम्रो भाइ सन्तोषको परिवारको निम्ति धेरै हामी दिनभरि जस्तै प्रार्थनामा रह्यौँ। धेरैजना तपाईँहरू म सँगसँगै प्रार्थनामा रहनुभयो, धेरै धन्यवाद। परमेश्वरले दिनुभएको एउटा जिम्मेवारी हो। त्यो परिवारमा दुःख परेको छ, यस कारणले हामी सँगै छौँ। हामी एउटा परिवार भएको कारणले उहाँलाई मात्र होइन, मण्डलीलाई, हामी हरेकलाई दुःख परेको छ। हामीले एउटा सूचनाको रूपमा जनगणना भइराखेको छ, हामीले पनि त्यही विषयमै सिक्दैछौँ। ठ्याक्क त्यही नै त त्यस्तै विषय आएको छ हाम्रो, अनि हामीले सिक्दैछौँ। अनि हामीले जनगणनाको विषयमा ठ्याक्क त्यही मोसाले गद्यको पुस्तकमा कसरी जनगणना गरे। हिजो हाम्रो घरमा दुईजना भाइहरू आउनुभयो अनि हामी जनगणना गर्न आएको भन्नुभयो। हातमा एउटा ट्याब जस्तो दिएको हुँदो रहेछ। अनि उहाँले मेरो नाम सोध्नुभयो, के के काम के गर्छ के गर्छ, जन्म मितिहरू सबै सबै कुरा सोधिसकेपछि तपाईँ त हिन्दू नै होला नि भने मलाई। अनि मैले भने यस्तो कुरा हो भाइ। अनि म उसलाई एकछिन 5 मिनट रोकेँ, म उसँग कुराकानी गरेँ। यस्तो किसिमले सोध्न हुँदैन कहिले पनि, तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर सोध्नुपर्छ। अनि उसले टिक लगाइहाल्छ त्यो। अहिले त्यो यस्तो यस्तो हातले लगाउनेहरू सिस्टम रहन्छ, त्यो ट्याब जस्तो मोबाइल जस्तोमा ट्याक्क हानिहाल्ने रहेछ। अनि मैले उसलाई भने यस्तो यस्तो कुरा हो, तपाईँहरूले यस्तो गर्नु हुँदैन। अनि धर्मको माहौल आउने बित्तिकै तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर सोध्नुपर्छ भाइ भने। त्यो भाइ डरायो पनि। दुईजना भाइहरू आए अनि यस्तो सोधे, 5 नम्बर लेखिदिनुहोस् भने। हजुरलाई 5 नम्बरमा यस्तो लेखेको छ भने थाहा छ भनेर सोध्यो। अनि मैले भने हो नि 5 नम्बर धर्मको महलमा 5 नम्बर लेखिदियो, किन 5 नम्बरमा क्रिस्चियन भनेर लेखाएको छ भने। मैले ए सर यस्तो यस्तो रहेछ, ल मलाई क्षमा गर्नुहोस्। मैले उसलाई सिकाएर पठाएँ। अनि म विश्वासी हो एकदम, म किन विश्वासी हो पनि त्यो भाइलाई भने। मौका पनि सम्झिएँ सुसमाचार प्रचार गर्ने। एकजना भाइलाई दुईजना मध्ये एकजना बुटोलतिरको भाइ रहेछ, उसलाई कति कुरा थाहा थियो, पहिला ऊ चर्च गएको मान्छे पनि रहेछ। अनि हामी तपाईँ घरमा जो मान्छे जो गणना गर्न आउँछ कृपा गरी तपाईँ नम्बर 5 नम्बर धर्मको महलमा 5 नम्बर भनेर भन्नु होला, 5 नम्बरमा क्रिस्चियन भनेर लेखेको छ। यो एउटा सूचनाको रूपमा भन्दैछु। अनि आज बिहान आराधना सङ्गति आज दिनभरि हुने समय हो। चर्चमा, हाम्रो चर्चमा आज बिहान 8 बजीदेखि सङ्गति हुन्छ। यस कारणले यो बिहानको सङ्गति अलिकति छोटो गर्नुपर्छ होला, किनभने म दौड्दै चर्च जानुपर्छ। 8 बजीदेखि चर्च सुरु हुन्छ। अनि हरेक आइतबार पहिला बिहान बिहान सङ्गति हुन्थ्यो, अहिले हरेक शनिबार बिहान सङ्गति हुन्छ 8 बजे। अनि आज हाम्रो बिचमा 8 बजेको सङ्गतिमा पास्टर जोगेन्द्र चौधरी कसैले जोगी जोगी भन्छ उहाँलाई, जोगी चौधरी, जो हाम्रो मोबाइल टिमबाट कन्ट्याक्टमा आउनुभएको हो, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ। अनि आज बिहानको सेवामा हाम्रो हिजो मैले उहाँलाई भेटेँ, उहाँसँग गएँ, कुराकानी गरेँ, मैले उहाँलाई भेटेँ हिजो। हामीसँगै चिया पनि पियौँ। अनि हाम्रो बाटो नजिकै हुनुहुन्छ, बस्नुहुन्छ उहाँहरू। उहाँको यता धेरैजना मान्छेको, उहाँको सबै आफ्नो मान्छेको पसल रहेछ। अनि कतिजना हामीहरूलाई हामी चिन्दो पनि रहेछ कतिजनाले। अनि आज उहाँले हाम्रो मण्डलीमा वचन दिँदै हुनुहुन्छ बिहानको सेवामा। यो एकदम आदरणीय कुरा हो, किनभने हेर्नुहोस् त, तपाईँ कहाँको कहाँको मान्छे, कहाँको मान्छे फोनको कारणले यसरी कन्ट्याक्ट भएर आज हाम्रो चर्चमा वचन दिँदै हुनुहुन्छ। 2 दिन 3 दिन अगाडि कुरा, भद्र सर फेरि हाम्रो घरमा 2 दिन बस्नुभयो, एक रात 2 दिन हामीसँगै सङ्गति गऱ्यौँ। अनि कता कता हामी सँगै बुझ्यौँ। अनि परमेश्वरले हामीलाई त्यसरी नै आशिष दिनुभयो। अहिले उहाँले उता दोलखातिर माथितिर जानुभएको छ, सिमी गाउँ भनेको हिमालतिर जानुभएको छ, कता हो मलाई थाहा छैन त्यो ठाउँको नाम। अनि त्यो गौरीशङ्कर हिमाल भन्नेतिर अरे, अनि त्यहाँतिर जानुभएको छ। बिगु भन्ने गाउँ भन्नुहुन्थ्यो कहाँ हो। सुसमाचारको निम्ति जाडोको समयमा यसरी घरमा परिवार बिरामी हुँदा हुँदै पनि उहाँ हिँडिरहनु भएको छ। मैले उहाँलाई जाने बेलामा भने, तपाईँले एकजना मानिस प्रभुमा ल्याउनु होला कि नल्याउनु होला? एकैचोटि जाँदैमा सबै मान्छे विश्वासी हुन्छन् भन्ने छैन, त हरेकलाई कुरा भनिदिनु होला। म तिमीहरूलाई भेट्न आएँ। कति मानिसहरू पछि परेका मानिसहरूलाई उत्साह दिनु पनि एउटा सेवकाई हुन्छ। ती मान्छेहरू पछि परेका हुन्छन्, उनीहरूलाई उत्साह दिनुपर्ने हुन्छ, त्यो पनि एउटा सेवकाई हो। अनि उहाँले सिमी गाउँको विश्वासीहरूलाई कसै कसैलाई मैले चिन्छु, अनि उहाँले भन्नुभयो हुन्छ म यो कुरा भन्छु, ठिक छ।
अब त्यसपछि उहाँ जानुभएको हो मानिसहरूलाई उत्साह दिनको निम्ति। पावलले पहिलो प्रचार यात्रा, दोस्रो प्रचार यात्रा, तेस्रो प्रचार यात्रा, फेरि फर्केर आउने, फेरि जाने, यस्तै चाहिँ उहाँ उता जानुभएको छ। अनि हामी उहाँको निम्ति पनि प्रार्थना गर्नेछौँ। हामीले तपाईँ जतिजना मसँग हिजो हुनुहुन्छ, एउटा महिला अधिकारको विषयमा हामी सिक्दै थियौँ। हिजो पनि दाजुभाइको बिचमा एउटा सम्पत्तिको अंश बन्डाको कुरा गर्दै थियौँ। अहिले नेपाल सरकारले पनि विवाह गरेर गइसकेपछि दिदीबहिनीहरूलाई अंश दिने चलन त छैन फेरि, तर नेपालको कानुनमा त्यो छ, नेपालको कानुनमा छ। कानुनमा हुनु एउटा कुरा हो, व्यवहारमा नहुनु अर्को कुरा हो। फेरि यसकारण दिदीबहिनीहरूको विषयमा बाइबलले कति स्पष्ट भनेको रहेछ। आज हामीले कुरा बुझ्नुपर्ने त्यो सलोफादका छोरीहरूको ले उठाएको कुरा परमेश्वरले सिधै भन्नुभयो, त्यो कुरा ठिक हो। तैँले तिनीहरूलाई तिनका बाबुका दाजुभाइहरूसँग अधिकार दिनु, तैँले तिनीहरूलाई बाबुको उत्तराधिकारी बनाइदिनु। तैँले इजरायललाई भन्, कुनै मानिसको छोरा नभई मर्यो भने छोरीले त्यसको उत्तराधिकार बनाइदिनु। स्पष्ट छ यहाँ त कुराकानी त, यो बाइबलको कुरा मैले बोल्दैछु। गन्तीको पुस्तक 27 अध्यायमा हामी छौँ, 9 पददेखि तल पढ्छु। त्यसकी छोरी पनि छैन भने त्यसको अधिकार त्यसका दाजुभाइलाई जाओस्, त्यसको दाजुभाइ पनि छैन भने त्यसको बाबुका दाजुभाइलाई जाओस्, त्यसको बाबुका कुनै दाजुभाइ पनि छैन भने परिवारका सबैभन्दा नजिकको साइनो पर्ने त्यसको उत्तराधिकारी बनाइदिनु, पर्नेलाई त्यसको उत्तराधिकारी बनाइदिनु र त्यसले त्यो आफ्नो हकमा ल्याओस्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभयो बमोजिम यो इजरायलको निम्ति धर्म विधान होस्। तब मोशाले परमप्रभुले मोशालाई भन्नुभयो, तलपट्टि अर्को खण्ड छ माथि, हामीले यहाँदेखि यहाँसम्म 9देखि 11सम्म आउँदाखेरि हामी यो कुरा देख्छौँ। हाम्रो समाजमा यस्तो धेरै लामो समय व्याख्या गर्दैन, किनभने यो हामी सबैलाई थाहा छ। दिदीबहिनीहरूको हाम्रो नेपालको संविधानले बुवा आमाको सम्पत्तिमा अधिकार दिएको छ भने त्यसमा जिम्मेवारी पनि दिएको छ। हामी सम्पत्तिको अधिकार खोज्ने तर जिम्मेवारी नखोज्नेहरू पनि कतिजना छौँ, कतिजना हुन सक्छौँ। अनि परमेश्वरको वचन त्यस्तो होइन, जहाँ हाम्रो अधिकार छ त्यहाँ हाम्रो कर्तव्य पनि छ। अनि छोरीहरूले पनि बुवा आमालाई पाल्नुपर्ने धेरै धेरै कुराहरूभित्रपट्टि, जस्तो अहिले हाम्रो नेपालको पहिलाको राजाको देख्छौँ नि, पहिलाको राजा बित्नुभयो, त्यसपछि उसको छोरा छोरा, उसको दुईवटा छोरा दुईवटै बिते, दुईवटा छोरा दुईवटै बितिसकेपछि अनि उसको अधिकार कसकोमा आयो? काकाकोमा आयो। यदि काका पनि बितेको भए उसको छोराकोमा जान्थ्यो, काकाको दुई छोरा बाउ छोरा पनि बितेको भए अर्को नजिकको नातेदारकोमा जान्थ्यो। अनि त्यो कुरा हामीलाई थाहा छ। त्यसपछि म आज 13 पदबाट केही कुरा यहाँको बिचमा बाँड्न चाहन्छु, थोरै समय दिन्छु आज म, 12 पदमै। तब परमप्रभुले मोशालाई भन्नुभयो, तँ यो अभिराम पहाडमा उक्ली, तैँले इजरायलीहरूलाई दिएको देश हेर, मैले इजरायलीहरूलाई दिएको देश हेर। यहाँ एउटा अनौठो कुरा भयो क्या, हेर्नुहोस्। आज हामी यहीँ बस्नेछौँ, यहीँ यो कुरा सिक्नेछौँ। रिस कसलाई उठ्दैन? रिस नउठ्ने त कोही पनि छैन होला। मैले जीवित प्राणीहरू सबैको रिस हुन्छ, तर कति कुराहरू हामीलाई थाहा हुँदैन। जीवित प्राणीहरू सबै रुख बिरुवाहरू पनि रिसाउँछन् रे, रिसाएको हामीलाई थाहा हुँदैन। पशु पन्छी रिसाएको त हामीलाई थाहा छ, हो, बाख्रा कुखुरा रिसाएको पनि हामीलाई थाहा छ। रिसको पनि एउटा सिमाना हुन्छ।
हेलो।
रिस उठेर मान्छेले आफैले आफूलाई पिटेको देखेको छु, रिस उठेर आफैले आफैलाई मारेको पनि देखेको छु। भाइसँग कुराकानी गरेँ, हाम्रो पहिलाको हाम्रो विद्यार्थी भाइ हो, कतिजना तपाईँहरूले चिन्नुहुन्छ। मलाई सायद सुजनले अस्ति फोन गरेर यस्तो रिहेबिलिटेसन सेन्टर छैन भनेर सोध्नु भएको थियो। यति धेरै रिसाएर त्यो भाइको बुवा भनेपछि उमेर चाहिँ 45 वर्षतिरको मान्छे, यति धेरै रिसाउनु भएछ, रिसाएर गएर आफैले आफैलाई झुन्ड्याउनु भएछ। छोराहरू परिवारहरू नानीहरू विश्वासी, उहाँ विश्वासी हुनुहुन्थेन। यति धेरै रिस उठेछ अनि आफैले आफैलाई झुन्ड्याउनु भएछ। त्यसपछि झुन्ड्याएपछि ठुलो आवाज आएछ, दौड्दै अरू मानिसहरू गएर उहाँलाई निकालेछन्, हस्पिटल लगे, अनि अहिले ठिक हुँदैछ अरे भन्नुभयो। अहिले फोन गर्नुभएको हिजो। हाम्रो समाज यस्तो छ, कहिले कहिले हामी चाहिँ यति रिसाउँछौँ कि अब कुरै नगर्नु। यहाँ एकजना मानिसको रिसले गर्दा उसको जीवनमा के भयो हामी एकछिन विचार गर्नेछौँ। मोशालाई परम प्रभुले उसको आमाको गर्भदेखि छान्नु भएको हो, उसको आमाको गर्भदेखि छानिएको मानिस हो। मोशा साधारण मानिस होइन।
साधारण मानिस इन सेन्स मान्छेको आधारमा साधारण मानिस नै हुनुहुने र परमेश्वरको विशेष अभिषेक भएको रिसको ठाउँमा थिए।
आफू मिलेर मिलेर खान्छ।
परमेश्वरले मोसालाई यो अबिराम भन्ने ठाउँमा लानुभयो, जहाँबाट अबिराम भन्ने ठाउँ अहिले पनि छ। यो ठाउँबाट कनान देखिन्छ। परमेश्वरले यस्तो डाँडोमा लानुभयो उसलाई र भन्नुभयो, टाकुरोमा लानुभयो र भन्नुभयो, ल हेर, तिम्रो सन्तानले यो अबिराम भन्ने पहाडमा उठ्दी मैले यीहरूलाई दिएको देश हेर, अथवा कनानलाई हेर भन्नुभयो।
ल्याउँदिनँ।
यो हेर त कस्तो राम्रो देश, राम्रो देश। मोसा पनि दङ पऱ्यो भने कस्तो राम्रो देश, दुध र मह बग्ने देश, कति राम्रो होला। तैँले यो देश, तैँले त्यो देखेपछि तपाईँ तेरै दाजु कहाँ आफ्ना मानिस कहाँ मिल्न जानेछस्, अथवा हारुन झैँ मिल्न जानेछस्। यसको अर्थ के हो? अब त मर्नेछस्, मर्ने बेला भयो, 120 वर्ष भयो। मोसा 120 वर्षमा मरे भनेको छ बाइबलले। उहाँले देखाइदिनु भयो, जान दिनु भएन। लेकिन यो खण्डलाई मैले व्याख्या गर्दा त्यो मनमा के आउँछ भने कमसेकम एक दुई हप्ता बाँकी राखेर होइन, एक दुई हप्ता अगाडि परमेश्वर लगिदिएको भए नि त हुन्थ्यो नि। कमसेकम यति दुःख गरेको मानिस, त्यहाँदेखि यहाँसम्म आएको मानिस, यसरी इजरायलीहरूलाई अगुवाई गरेको मानिस, यस्तो मानिस ढुङ्गै खाएर भए पनि अगुवाई गरेको मानिसलाई कनानसम्म जान दिनुपर्छ नि। परमेश्वरले भन्नुभयो होइन, त कनान जाने छैन। 14 पद, किनभने जब जिनको पहाड स्थानमा भएका पानीहरूका समुदाय मेरो विरुद्धमा उठेको थियो, जब तिमीहरू दुवैले तिमीहरूका सामु मेरो पवित्रताको कदर नगरेर मेरो आज्ञा भङ्ग गरेका थियौ। यो त बडा गाह्रो भयो। यति लामो समयसम्म हामीले विश्वास गऱ्यौँ, परमेश्वरले भोलि जान त स्वर्ग जान पाउँदैनस् भनेर भन्यो भने कस्तो होला? यस्तै भयो। यहाँ मोसाको यति रिसाएको मान्छे हामीलाई थाहा छ नि, त्यो चिनको स्थानमा भएको जुन मेरीबाबा, त्यो कादेशको छेउमा, हामीलाई थाहा छ कादेश बढ्ने त्यसको छेउमा पानीमा, त्यो पानीको विषयमा कुराकानी गर्दाखेरि त्यहाँ परमेश्वरले भन्नु यो पत्थरलाई भन्, त उनले पत्थरलाई, उनले त्यो चट्टानलाई भन् परमेश्वरले भन्नुभयो र उनले दुईचोटि बिताए। कत्रो यो एउटा घटना हामी यहाँ देख्छौँ। त्यसै कारणले गर्दा परमेश्वरले स्पष्टसँग भन्नुभयो, त अब जान पाउने छैन, त जान पाउने छैन, त जान पाउने छैन, किनभने तिमीहरू दुवैले तिमीहरूका सामु मेरो पवित्रताको कदर नगरेर मेरो आज्ञा भङ्ग गरेका थिए। ओहो, त्यो त बडा अप्ठ्यारो कुरो देखिराखेका छौँ हामीले। आज बिहान परमेश्वरले हामीलाई सिकाउनु भएको यो कुरा हो। मोसालाई कस्तो दण्ड भयो हेर्नुहोस्। औ उनी यस्तो मानिस, यति यति मानिसलाई अगुवाई गरेर यहाँसम्म ल्याएको मानिस र त कनान जान पाउँदैन। किन, के कारणले जान पाउँदैन? किनभने यिनीहरूले परमेश्वरको पवित्रतालाई भङ्ग गरेका थिए, परमेश्वरको शक्तिलाई भङ्ग गरेका थिए, रिसाएका थिए। यी मानिसहरू रिसाएका थिए। यी मानिसहरू, यी दुईजना मानिसहरू मोसा र हारून परमेश्वरको पवित्रतालाई भङ्ग गरेका थिए। त्यस कारणले यिनीहरू कनान जान पाए। प्रियहरू, आज बिहान परमेश्वरको वचन हाम्रो निम्ति शनिबार जस्ता यो दिन बिहान हामी छौँ। हाम्रो निम्ति परमेश्वरको वचन हो, परम प्रभु परमेश्वर हुनुहुन्छ। देख तर जान पाउने छैन। स्वर्ग तिमीले देखेका छौ तर स्वर्ग जान पाउने छैन भन्नुभयो भने कस्तो होला? कहिल्यै पनि परमेश्वरको वचनको विरुद्धमा हामी नजाउँ। परमेश्वरको पवित्रताको कदर गर्नुपर्छ। यिनीहरूले परमेश्वरको पवित्रताको कदर गरेर र परमेश्वरको आज्ञालाई भङ्ग गरेका थिए। र तपाईँलाई मैले पनि परमेश्वरको आज्ञालाई भङ्ग गरेका त छैनौँ। र तपाईँलाई मैले परमेश्वरको आज्ञालाई भङ्ग गरेका त छैनौँ। यो कुरा हामी याद गरौँ। रिसाउनमा अलिक धिमा हुनुपर्छ। विनयका मन नरिसाउ, विनयका मन नरिसाउ। परमेश्वरको पवित्रताको विरुद्धमा कहिले पनि नआऊ। आज बिहान आज म परमेश्वरको यो वचन व्याख्या गर्दा म डराइराखेको छु र डर लागेको छ, कसरी मैले परमेश्वरको आज्ञा भङ्ग गर्छु कि। उहाँको पवित्रता, परमेश्वरको गुण हो पवित्रता, यसलाई मैले भङ्ग गर्छु कि। परमेश्वरको वचन व्याख्या गर्दाखेरि गलत गर्छु कि। त्यस्तो गऱ्यो भने त मलाई ठुलो दण्ड छ। हाम्रा परमेश्वर प्रेम गर्ने परमेश्वर हुनुहुन्छ भने हाम्रा परमेश्वर भस्म गर्ने अग्नि हुनुहुन्छ। यो वचन म कहिले पनि बिर्सिनँ। यस कारणले प्रियहरू, आज बिहान हामी जतिजना आज यो सङ्गतिमा छौँ, हरेकको निम्ति यही प्रार्थना रहनेछ। हरेकको निम्ति म प्रार्थना गर्नेछु, म भन्नेछु, मैले तपाईँको पवित्रतालाई भङ्ग गर्न नपरोस्, म तपाईँको पवित्रतालाई भङ्ग गर्न नपरोस्, नत्र भने मोसाले पाउने दण्ड मेरो जीवनमा पनि आउनेछ। रिसले गर्दा कादेश बर्नेमा, कादेशमा उनीहरू सिनको त्यो ठाउँमा, सिनको उजाड स्थान, उनीहरूले कादेशमा के गरे, मेरिबामा के गरे, परमेश्वरको परीक्षा गरे। त्यस कारणले गर्दा मोशा कनान जान पाएन। परमेश्वरको वचनबाट हामी हरेकलाई उहाँले आशिष दिनुभएको। अनि